इनरुवा नगरपालिका, उद्योग वाणिज्य सङ्घ इनरुवा र जिल्ला प्रहरी कार्यालय सुनसरीसहित सरोकारवालाहरूको आज बसेको बैठकले इनरुवा नगरपालिकाभित्रका उपभोक्ताहरूलाई खाद्यान्न घरमै पुर्याउने गरी होम डेलिभरीको व्यवस्था गरेको छ। त्यसको लागि 24वटा पसलहरूको चाहिँ सूची तयार पारेर सार्वजनिक गरेको छ भने मूल्य सूची समेत तोकेर त्योभन्दा बढी मूल्यमा बेच्न नपाउने गरी व्यापारीहरूलाई निर्देशन समेत जारी गरेको छ।
इनरुवाका व्यापारीसँग कमभन्दा कम मान्छेको सम्पर्क होस् र लकडाउन, नेपाल सरकारको लकडाउनको कारणले मान्छेहरू पनि घरबाट धेरै ननिक्लियोस् भन्नका लागि, कमभन्दा कम निक्लियोस् भन्नका लागि इनरुवा उद्योग वाणिज्य सङ्घले आजदेखि प्रत्येक नगरवासीहरूलाई आफ्नै वाडाहरूमा रहेको पसलबाट सरसामानहरू टेलिफोन मार्फत अर्डर गरी ती टेलिफोन मार्फत अर्डर गरेको सामान केही निश्चित समयभित्रमा उहाँहरूको घरमा पुगाउने अभियान हामीले इनरुवा उद्योग वाणिज्य सङ्घले सुरु गरेका छ। इनरुवा नगरपालिकाका नगर प्रमुख, जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक र विभिन्न वार्डका वार्ड अध्यक्षहरूको बैठकले र उद्योग वाणिज्य सङ्घको संयुक्त बैठकले हामीले आजबाट तफसिलका 24वटा, प्रत्येक 10वटा वार्डमा 24वटा पसलहरूलाई अति आवश्यक वस्तुहरू बेचबिखन गर्ने पसलहरूलाई हामीले चुनेका छौँ र त्यो वार्ड अध्यक्षहरूको परामर्शले गरेका छौँ, उद्योग वाणिज्य सङ्घ र त्यहाँ भएको प्रतिनिधिहरूको परामर्शमा गरेका छौँ र ती पसलहरूका टेलिफोन नम्बरहरू हामीले सबै वार्डका मेन चोकहरूमा टाँस दिन्छौँ र त्यो टाँसेकोबाट उहाँहरूले नम्बर लिई हामीलाई सम्पर्क गर्यो भने यो लकडाउन अझ प्रभावकारी हुनेछ। हामीले इनरुवा नगरपालिकाका वडा नम्बर 1मा विनायक ट्रेडर्स इनरुवा 1 शान्ति चोकमा, गोपाल किराना पसल इनरुवा 1 गुद्री बजारको, शाहश्री ट्रेडर्स इनरुवा 1 बाल मन्दिरको छेउमा, तिवारी किराना पसल इनरुवा 1 महानन्द चोकमा, प्रभु इनरुवा सपिङ सेन्टर इनरुवा 1 सत्यनारायण मन्दिर छेउमा, महावीर इन्टरप्राइजेस इनरुवा 1 शान्ति चोकमा, न्यू दिलीप किराना इनरुवा 2 बाल मन्दिर रोडमा, विजय किराना पसल इनरुवा 2 बिहिबारे हाटमा, न्यू भगवती किराना पसल इनरुवा 3 सखुवागाछी, एलिसा स्टोर इनरुवा 3 सखुवागाछी, दीप्ति किराना पसल इनरुवा 3 महेन्द्र चोक, सुनसरी किराना पसल इनरुवा 4 हनुमान चोक सुनसरी खोला छेउ, न्यू दाहाल किराना पसल इनरुवा 4 बस चोक, फ्यामिली सपिङ सेन्टर इनरुवा 5 बलहा, योग्यता किराना पसल इनरुवा 5 पंक्षी चोक, सविता किराना पसल इनरुवा 6 मधेसा, सोनु किराना पसल इनरुवा 7, आशा किराना पसल एएस इनरुवा 7, किसान किराना पसल इनरुवा 8, राजेश किराना पसल इनरुवा 8, श्याम किराना पसल इनरुवा 9 बबिया चोक, दिनेश किराना पसल इनरुवा 9, हरि किराना पसल इनरुवा 9 र राहुल किराना पसल इनरुवा 10। तत्काललाई यो 25 गते मध्यराति 12 बजेसम्मको लागि यो हामीले निर्णय गरेका छौँ र यी ठाउँहरूको सबैको फोन नम्बरहरू सम्बन्धित वार्डहरूमा हामीले टाँस्ने व्यवस्था आजदेखि गर्छौँ र यसका लागि यो खाद्यान्न उपलब्ध गराउने किराना पसलहरूलाई न्यूनतम योभन्दा बढी लिन पाउँदैन, योभन्दा अझ कममा कतिमा गर्न सकिन्छ। त्यसैले मूल्य सूची पनि हामीले केही सामानहरूको निकाल्यौँ, जम्मा 16वटा सामानहरूको। चामल सोना मन्सुली अरुवा प्रति केजी 48 रुपियाँ, त्योभन्दा बढी लिन पाइएन। चामल मन्सुली अरुवा 52 रुपियाँ, चामल जिरा मसिनो अरुवा 70 रुपियाँ, आयो नुन 22 रुपियाँ प्रति केजी, चिनी प्रति केजी 85 रुपियाँ, खाने तेल तोरीको प्रति केजी या मूल्य त्यहाँ लेखेको हुन्छ, होइन भने बढीमा अधिकतम 200 रुपियाँ प्रति केजी या लिटर भनौँ, केजी भने पनि लिटर। खाने तेल सनफ्लावर प्रति लिटर 180 वा एमआरपी, गहुँको पिठो प्रति केजी 52 वा एमआरपी, मसुरो दाल 120 रुपियाँ, रहर दाल 160 रुपियाँ, चना 120 रुपियाँ, सेतो मटर 80 रुपियाँ, हरियो मटर 130 रुपियाँ, ग्यास सिलिन्डर 14.2 केजीको प्रति सिलिन्डर 1355 रुपियाँ, आलु प्रति केजी 40देखि 50सम्म, प्याज प्रति केजी 55देखि 60 या 70, त्यो हेरी हेरिकन, साइज हेरी हेरिकन लाग्नेछ। योभन्दा बढी कसैले पनि, कुनै व्यापारी व्यवसायहरूले पनि नलिन दिने हुन पनि हामी उद्योग वाणिज्य सङ्घ इनरुवाको तर्फबाट अनुरोध गर्दछौँ।
जस्तै तपाईँले होम डेलिभरी भन्नुभयो, यो होम डेलिभरी गर्दाखेरि शुल्क लिनुहुन्छ कि लिनुहुन्न?
यो नगरपालिकाले निशुल्क गर्ने, नगरपालिकाको नगर प्रहरीहरू यसमा खटिनेछ र मेयर साहब राजन मेहताले यसमा बढी जोड दिएर लागू गर्नुभएको छ। किनभने उहाँसँग अहिले जति पनि नगर प्रहरीहरू छ त्यो त्यतिकै बसिराख्नु भएको छ भनेपछि उहाँहरूले जनतालाई सेवा गर्नका लागि नगर प्रहरीले यसमा सहयोग गरिदिनु हुनेछ। त्यसैले निशुल्क त्यो घरसम्म पुग्छ। यो खाद्यान्नको सङ्कट बढ्ने सम्भावनाहरू बढी देखिया छ। किनभने नेपाल सरकारले राहत वितरण गर्नु भनेर भनिसकेपछि सबै वार्डका वार्ड अध्यक्षहरू, नगरपालिका र गाउँपालिकाको मेयर र अध्यक्षहरूले स्टोक गरेर सबै जनताहरूको लागि एकैपल्ट स्टोक गर्ने भएकोले मिलहरूमा खाद्यान्नहरूको अभाव छ, मिलहरूमा चामल छैन, दालहन मिलमा दाल छैन। त्यसैले चिनी मिलमा को त कुरा भन्दा पनि चिनीभन्दा मेन दालको र तेलको, तेल गर्ने ठाउँमा तेलको प्याकेट, अब प्याकेजिङ गर्ने सामानहरू छैन। त्यसैले हाम्रो उद्योग वाणिज्य सङ्घको अनुरोध के हो भने व्यापारी र उद्योगपतिहरूको अनुरोध छ कि स्थानीय तहले धेरैभन्दा धेरै लगेर स्टोक गर्नुभन्दा जति आवश्यक छ त्यतिकै लगेर तत्काललाई काम चलाउँदै फेरि पनि 2 दिन त 4 दिन या हप्ता दिनपछि लग्नुभयो भने सजिलो हुन्छ। किनभने स्टोक खाद्यान्नको स्टोक कम भयो भने फेरि भोलिका दिनमा बजारमा पनि हाहाकार हुन सक्छ। त्यसैले स्थानीय तहको जनप्रतिनिधिहरूलाई उद्योग वाणिज्य सङ्घको तर्फबाट सादर अनुरोध गर्दछु, कृपया धेरैभन्दा धेरै व्यापारीभन्दा पनि बढी स्टोक राजनीतिक कर्मीहरूले नगरिदिनु हुन सादर अनुरोध गर्दछु।